करिब करिब राति मध्यरातमा गएर मात्रै बालेन शाहले एउटा स्ट्याटस लेखे, त्यो पनि निकै नै कडा शब्दमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई त भनेर सम्बोधन गरेर स्ट्याटस लेखेका छन् र यो स्ट्याटसको यति बेला सर्वत्र चर्चा भइरहेको छ। तेरो भरौटेहरूको पो बा भइस, साँच्ची नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्। यस्तो आतङ्कवाद यो विश्वले कहिल्यै देखेको थिएन। त नेता त के मान्छे पनि बन्न सकेनस्, आतङ्कवादी होस् भनेर #KPterrorist भनेर बालेन शाहले स्पष्ट रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई त भनेर आतङ्ककारी होस् भनेर स्ट्याटस लेखेका छन् र यो स्ट्याटसको सबैतिर चर्चा भइरहेको छ। अधिकांशले यो स्ट्याटसमा पनि now or never take lead भनेर बालेन शाहलाई भनिरहेका छन्, यो आन्दोलनको नेतृत्व गरिदिनु पर्यो भनेर भनिरहेका छन्। तिनै केपी शर्मा ओली जसले 50को दशकका नेपालका रत्नपार्कका रेलिङहरू धेरै भाँचेका थिए, धेरै सार्वजनिक सम्पत्तिहरूमा नोक्सान पुर्याएका थिए, जुन बेलामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए। नेकपा एमाले रत्नपार्कको रेलिङ नभाँचेको कुनै ठाउँ थिएन होला र त्यो आन्दोलनको लिड गर्नेमा केपी शर्मा ओली नै थिए। सायद त्यही बेलामा अहिले गोली चलाउने प्रहरीहरूले गोली चलाएको भए आज सायद केपी शर्मा ओली यहाँ हुँदैनथे होलान्। तर केपी शर्मा ओलीले आज जुन निर्ममतापूर्वक 20 जना भन्दा बढी नेपाली निर्दोष युवाहरू कलिला मस्तिष्कहरूको मस्तिष्क छेड्ने गरेर गोली चलाउने आदेश दिए, यसको जतिसुकै निन्दा गरे पनि कम नै हुन जान्छ। नेपाली काङ्ग्रेसका लोकप्रिय नेता भनेर चिनिन्छन् गगन थापा। गगन थापाप्रति पनि धेरै युवाहरूले एउटा आशा र विश्वास राखेका थिए, तर पछिल्लो समय गगन थापा जसरी यो मूल नेतृत्वहरूको वरिपरि घुमिरहेका जस्ता देखिन्छन् र जेनजी पुस्ता होस् अथवा जेनेरेसन एक्स पुस्ताहरूसँग बिस्तारै उनी टाढिँदै गएको हो कि जस्तो भान भइरहेको छ। गगन थापाले यति बेला एउटा प्रेस रिलिज जारी गरेका छन् र लेखेका छन्, आजको घटनाको सबै जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ। आज युवा पुस्ता जेनजीले गरेको शान्तिपूर्ण आन्दोलनमा जुन अवाञ्छित र हिंसात्मक गतिविधि भए त्यो दुःखद छ, अस्वाभाविक छ। आन्दोलनलाई नियन्त्रण गर्ने नाममा सरकारले गरेको चरम दमन निन्दनीय र अक्षम्य छ। कुनै पनि कोणबाट सरकारको यो शैली जायज हुन सक्दैन। सरकारको असंवेदनशीलताकै कारण आज अनाकमा धेरै युवाले ज्यान गुमाउनु परेको यो हृदय विदारक घटनाले स्तब्ध बनाएको छ। आन्दोलनमा भएको बल प्रयोग र दमन अनि आक्रमणको नैतिक जिम्मा लिएर गृहमन्त्रीले राजीनामा दिनुभएको छ। यो समग्र परिस्थितिको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ, तर यो पर्याप्त छैन। युवाले आन्दोलन मार्फत उठाएका मुद्दा आम सरोकारका विषय हुन्। मुख्य विषय सुशासन, भ्रष्टाचारको छानबिन र संलग्नलाई कारवाही हो। यो आज मात्र होइन, निरन्तर रूपमा उठिरहेको छ। यसका लागि संविधान संशोधन गर्नेदेखि भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता कानुनलाई आवश्यक संशोधन गरेर द्रुत गतिमा काम गर्नुपर्दछ। तत्काल भ्रष्टाचार नियन्त्रण, सुशासन लगायतका सन्दर्भमा 2046 सालपछि सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्न र सबै भ्रष्टाचारको काण्डको छानबिन गर्न आम नागरिकले भरोसा गरेको पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय आयोग गठन गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाउनुपर्छ। आजको दिनमा नागरिकहरूलाई आफ्नो अभिव्यक्ति स्वतन्त्रताको उपभोग गर्दै सार्वजनिक बहसहरूमा भाग लिने र सरकारलाई जवाफदेही बनाउन महत्त्वपूर्ण मञ्च बनेको सामाजिक सञ्जाल बन्द गर्नु गलत छ। सञ्जालमा लगाउने कुनै पनि प्रतिबन्धले अभिव्यक्ति स्वतन्त्रता र सूचनाको अधिकारलाई सङ्कुचित पारेको छ। यसकारण सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 संविधान र कानुन सम्मत नभएकाले किन्तु परन्तु नबनिकन निर्देशिकालाई खारेज गरी सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध हट्नुपर्छ। जनतालाई सुशासनको प्रत्याभूति दिने गरी दुई ठूला दल मिलेर बनाएको सरकारले त्यो गर्न नसकेको कारण यो गठबन्धनको सरकार रहिरहनुको आवश्यकता रहेन। यो विषयमा नेपाली काङ्ग्रेसले पुनर्विचार गर्नुपर्छ। मैले नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकमा राखेको कुराको सार यही नै हो। यो सँगै आम युवासँग अपिल गर्दछु, आज तपाईहरूको शान्तिपूर्ण आन्दोलनमा अवाञ्छित र हिंसात्मक गतिविधि भएकाले आन्दोलनका कार्यक्रम संवाद मार्फत संयमतापूर्वक अगाडि बढाउन र संयम अपनाउनुहोला। हामी थप अप्रिय घटना नघटुन् भन्ने चाहन्छौँ र तपाईँका मुद्दामा हामी उत्तिकै सजग छौँ, जिम्मेवार छौँ। गगन कुमार थापा, महामन्त्री, नेपाली काङ्ग्रेस। यो गगन कुमार थापाको अलिकति लामो विज्ञप्ति हो। गगन कुमार थापासँग हाम्रा पछिल्लो पुस्ताका युवा साथीभाइहरूका पनि धेरै प्रश्नहरू छन्। गगन थापाले किन हिम्मत गर्न नसकेको? गगन थापा किन तिनै शेरबहादुर देउवाको वरिपरि घुमिरहेको? गगन कुमार थापाले किन विद्रोह गर्न नसकेको? गगन कुमार थापाले सायद समयमा नै विद्रोह गरिदिएको भए आज यो अवस्था आउँदैन थियो होला। गगन कुमार थापा कहिले म पार्टी सभापति बनौला पाउला अनि त्यसपछि देश चलाउला भनेर कुरेर बस्दा बस्दै उनको कपालका रौँहरू कति झरिसके, सायद उनले पनि गन्न बिर्सिसकेका छन् होला। हिजो शेरबहादुर देउवाले गिरिजाप्रसाद कोइरालासँग विद्रोह गरेर पार्टी फुटाएर आएर पाँच पाँचपल्ट प्रधानमन्त्री भए। गगन कुमार थापाले त्यो आँट पनि गर्न सकेनन्। उनी एक दिन म सभापति बनुला, प्रधानमन्त्री बनुला भनेर कुरेरै बसिरहे। यति बेला नखु कारागारमा रहेका रासोपा सभापति रवि लामिछानेको सन्देश भनेर मनिष झा सचिवालयले पोस्ट गरेको छ। हार्दिक अपिल आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज भदौ 13 गते कुशासन र भ्रष्टाचारका नायकीहरूले 19 भन्दा बढी कलिला विद्यार्थीहरूको रगत पिए र सयौंलाई घाइते बनाए। यी आतातयीहरूलाई अब कुनै माफी दिन सकिँदैन, न अब बाँकी एक मिनट पनि यिनलाई सत्तामा झेल्न सकिन्छ। आफ्नै बिन्दास संसारमा रमाउने र उमेरका जेनजीलाई सडकमा आउन कसले बाध्य पार्यो? यिनै आततायी सनक, कुशासन र भ्रष्टाचारले। यिनीहरू अयोग्य, भ्रष्ट मात्र होइन, अत्यन्त क्रूर पनि छन् भन्ने तथ्य स्कुले पोसाक लगाएका ती निर्दोष, निरपराध र अबोध बालबालिकाहरूलाई के थाहा? सिपालु सिकारीले चरा मारे झैँ यिनीहरूले कलिला केटाकेटीहरूलाई ताकी ताकी गोली हानेर मारे। म स्तब्ध छु र विक्षिप्त भएको छु। यो नेपाली इतिहासको सबैभन्दा कालो दिन हो। जेनजी र सिङ्गो देशलाई मेरो अपिल छ, अब आततायीहरूलाई एक मिनट पनि सत्तामा रहन दिनु हुँदैन। यिनीहरूकै वर्चस्व रहेको संसदसँग पनि अब जनादेशको वैधता छैन। आफ्नै अपराधबाट तर्सिएर बनेको र तर्साएर जोगाएको यो सरकार इतिहासकै कलङ्कित सरकार बनेको छ। कालकोठरीमा भए पनि जिम्मेवार राजनैतिक नेताका रूपमा यो विषम परिस्थितिमा मैले देशलाई केही समाधान सुझाउनै पर्छ भनेर उनले केही बुँदागत रूपमा समाधानहरूका आफ्ना विचार राखेका छन्। बुँदा नम्बर 1, सकेसम्म छिटो जेनजी सहितको अन्तरिम नागरिक सरकार गठन होस्। बुँदा नम्बर 2, 2046 सालपछिका सबै नीतिगत निर्णयको समीक्षा होस्। त्यस यता सबै उच्च पदस्थ र तिनका परिवारको सम्पत्तिको छानबिन गर्ने गरी आयोग गठन होस्। नम्बर 3, आगामी संसदबाट अनुमोदन हुने गरी संविधान संशोधन, परिमार्जन वा पुनर्लेखनका लागि विज्ञहरूको उच्चस्तरीय समिति बनोस्। 4, आजको हत्याकाण्डको छानबिनका लागि न्यायिक आयोग बनोस् र त्यसले प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मका अपराधहरूको अनुसन्धान गरोस्। यी आततायीहरूलाई अझै यो देश लुट्न र जनताका सन्तानको हत्या गर्न दिन सकिँदैन। देशलाई 38 वर्षसम्म लुटेका यिनको अनुहार अब त निर्दोष, निरपराध र अबोध केटाकेटीहरूका रगतले समेत रक्ताम्य भइसकेको छ। यिनीहरू शासक होइन, द्वन्द्वका भागीदारहरू हुन्। देश आन्दोलन होइन क्रान्तिमा प्रवेश गर्दैछ भनेर हामीले शान्तिपूर्ण रूपमा उपस्थित जनाएका थियौँ। यिनले सुनेनन्, टेरेनन्, बरु उल्टो नागरिक आवाज बन्द गर्नतिर लागे। अझै पनि क्रान्तिलाई संयमित र शान्तिपूर्ण बनाउन सकिन्छ र म सबैलाई संयमित हुन अपिल गर्दछु। यो क्रान्ति केवल यी आततायीहरूलाई दण्डित गर्न मात्र होइन, देश बदल्ने तहमा पुग्नुपर्छ, नत्र जेनजीको बलिदान खेर जानेछ। मेरो हातमा हतकडी लागे पनि तपाईहरूका हातले यिनका हातबाट तस्करले दिएको घडी खोज्नुहोला। यिनले जोगाएका आफ्ना पार्टीका अपराधीहरू र यिनले बन्द गरेका फाइलहरूको धुलो टकटक्याउनुहोला। गृह मन्त्रालयको एउटा दराजमा मैले अनुसन्धान गर्ने भनी संसदमा प्रण गरेको 25वटा काण्डको लिस्ट छ। खोज्नुहोला, खोज्नुहोला, नबिर्सनुहोला। म माथि लागेका सबै मुद्दाहरू रमेश लेखक गृहमन्त्री भएपछिका मात्र हुन् भनेर उनले यहाँनिर आफ्नो बचाउ पनि गर्न खोजेको देखिन्छ। र उनले प्रिय रासोपाका सांसदहरू, उल्लेखित मागहरू पुरा नभए संसदबाट राजीनामा दिन पर्ने पनि हुनसक्छ, तयार रहनुहोला भनेर लेखेका छन् रवि लामिछाने सभापति। संसदमा 20-22 सिट जित्ने बित्तिकै हतारिँदै दौडिँदै सास नफेर्दै बालकोटतर्फ गएर हिजो नो not again भनेका तिनै केपी ओलीलाई काँधमा बोकेर प्रधानमन्त्री बनाउनेको, हिजो नो not again भनेका तिनै नानीका बालाई प्रधानमन्त्री बनाउने, प्रचण्डलाई प्रधानमन्त्री मानेर गृहमन्त्री बन्नलाई नयाँ दौरा सुरुवाल सिलाउँदै कुद्नेको तपाईबाट पनि निकै ठुलो गल्ती भएको छ। इतिहासले ती गल्तीलाई त्यति सजिलै माफ गर्दैन। तपाईँले पनि पटक पटक नेपाली जनताको आस्था र विश्वासमाथि धोका दिनुभएको छ। हो, शेरबहादुर देउवा, प्रचण्ड, केपी ओलीले नेपाली जनताको रगतमाथि रगतको होली खेलिरहेका छन्, तर तपाईँले पनि कम्तीमा नेपाली जनताले तपाईँमाथि गरेको आशा र भरोसामाथि हिलो छ्याप्ने काम चाहिँ गर्नुभएको छ। सुध्रिन सकिन्छ, सुधारिने अवसर छ, सुध्रिनुहोला।
विगतमा एकपल्ट तपाईँले भन्नुभएको थियो नि, जनताले सरकारमा नजाऊ यतिखेर, नो not again भनेकाहरूसँग घाँटी जोडेर नबस भनिरहँदाखेरि पुच्छरले टाउको हल्लाउने होइन, टाउकोले पुच्छर हल्लाउने भनेर नेपाली जनताको अपमान गर्नुभएको थियो। त्यसको तपाईँले माफी माग्नै पर्छ। यस्तै प्रचण्डको नेतृत्वमा रहेको माओवादी केन्द्रले पनि केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। यहाँनिर राजनीतिक स्टन्ट चलिरहेको छ। जनता विशेष गरेर जेनजीको रगतमाथि धमिलो पानीमा माछा मार्ने काम पनि गरिरहेका छन्। यहाँ जो जसले जनतामाथि धोका दिएका छन् तिनीहरूको एक एक हिसाब हुनैपर्छ र जेनजीले सुरुवात गरेको यो आन्दोलनलाई सक्षम र सबल नेतृत्वले अगाडि बढाउनुपर्छ ताकि यी पुराना सडे गलेका अनुहारहरूलाई आगामी दिनमा नेपाली जनताले हेर्नु नपरोस्।